द्वारदह र मैनाघाटको खेल यति बेला भइरहेको छ। हामी पूर्णिमा मेला सर्दी नवलपुर कुडियामा छौँ।
नम्बर अहिले मैनाघाटतर्फ मैनाघाटको 9 छ भने द्वारदा 6। मिठो स्पाइक हानेर द्वारदाका खेलाडी मित्रहरूले आफ्नो खातामा एक नम्बर जोड्दै 7 गराउनु भएको छ भने मैनाघाट 9। त्यस्तै गरी मैनाघाटतर्फ नम्बर 10-7। फेरि पनि नम्बर मैनाघाटतर्फ नै 11-7, 8-11। कृपया दर्शक महानुभावहरू, हाम्रो यो गेम भनेको मैनाघाट ए भर्सेस द्वारदा ए बिच घम्साघम्सी भइरहेको छ। हामीले यहाँनिर बबिनका युट्युब च्यानल हामीले यहाँ देख्न सक्छौँ, हामीले लाइभ भिडियो हेर्न सक्छौँ। तसर्थ खेलाडी मित्रहरू पनि अनुशासित ढङ्गले खेलिदिनु हुनेछ भन्ने हामीलाई पूर्ण आशा छ। बबिनका युट्युब च्यानलबाट तपाईँहरू देश विदेश जुनसुकै ठाउँबाट पनि तपाईँहरूले बबिनका युट्युब च्यानल सब्सक्राइब गरेर जुनसुकै ठाउँबाट पनि हेर्न सक्नुहुनेछ। र म नम्बरतर्फ लागेँ। अहिले नम्बर द्वारदातिर 10 छ भने मैनाघाट 11। फेरि पनि नम्बर द्वारदालाई नै 11 इक्वल।
के छ
फर्स्ट सेकेन्ड भएको कसो ल्याइदियो
हिजो त्यो मणिमुकुन्द खेलाउँदा तपाईँ हुनुहुन्थ्यो क्या त्यति बेला?
राख दियो, त्यही हो फर्स्ट।
त्यही हो नि, किनभने हात्ती नै हार्यो भने त खतम हुन्छ।
फेरि पनि नम्बर कन्टिन्यू द्वारदाकै
के गर्छ?
मैनाघाट
12-11।
कता गएर मैनाघाटको यता यो
यता उता दुई
गजनीहरूको टिम कुन हो त? गजनीको जस्तो गजनी लिएर आउँथ्यो नि त।
मिठो स्पाइक थियो तर बल नियन्त्रणमा।
उताको।
त्यो मुढोले एउटा टालो फुले
सुकौरा
मिठो प्लेस गरेर मैनाघाटका खेलाडी साथीले आफ्नो खातामा एक नम्बर जोड्दै 12 इक्वल,
भनेपछि यहाँ त खेलाडी त राम्रै परेको रहेछ हौ।
सौरा टिम छ अझ।
यानि कि 12 बराबर।
राम्रै परेको क्या, बिहानदेखि नआएको त भ्याइन्थेन। बा
यस्तै मिठो स्पाइक हानेर द्वारदाका खेलाडी मित्रहरूले आफ्नो खातामा एक नम्बर जोड्दै 13 गराउनु भएको छ भने मैनाघाट 12। र द्वारदातर्फ सर्भिस बल जालीमा, जसको फाइदा मैनाघाटलाई। मैनाघाटको 13 छ भने द्वारदा पनि 13, यानि कि 13 बराबर। फेरि पनि सर्भिस बल जालीमा, जसको फाइदा द्वारदालाई। द्वारदाको 14 छ भने मैनाघाट 13।
राम्रै खेल्दो रहेछ नि।
र अहिले नम्बर मैनाघाटतर्फ नम्बर 14 इक्वल।
हो यसले हान्छ कि
मिठो स्पाइक हानेर द्वारदाका खेलाडी साथीले आफ्नो खातामा एक नम्बर जोड्दै 15 गराउनु भएको छ भने मैनाघाट 14।
3 नम्बर, यो 3 नम्बर अरुण खेलाएको के हो मिलानीको हो?
मिठो स्पाइक थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा द्वारदालाई नै 16-14।
कसले हो यहाँ?
मैनाघाटको
कति पार्नु भयो, कति पार्नु?
सरी द्वारदाको 16 छ भने मैनाघाट 14।
त्यो उमा होइन? सुन त, के भयो भन त, खेलेन
नमस्ते, देउरालीको हातेको
किन खेलाडी नलाग भनेको होइन?
फेरि पनि नम्बर द्वारदालाई नै
खेलौँ न त्यसो टाइम।
जस्तो हामी खेल्न
17-14।
अब छैन खेलाडी छैन भने अब मेनली अब क्याप्टनले क्या
हामी खाना खाएको थियौँ कि हामी खेलिन्छ, टाइम पास त त्यति पैसा तिर्यो।
कति हो इन्ट्री?
हो खै
ए खडखड खेलेर हार्यो।
बल राइट हुनु परेको छ। फेरि पनि नम्बर द्वारदालाई नै
भात खाइरहेको थिएँ।
कुसुन्डेको बदला फेर्छ कि मैनाघाटलाई?
18-14, यानि कि 18-14।
यिनी फर्स्ट सेकेन्ड भएको कुसुन्डे उता फर्स्ट उता सेकेन्ड भएको क्या।
तिम्रो एबी दुइटै होइन र? एउटै टिम हो नि त।
मिठो स्पाइक थियो तर बल यहाँनिर जजको अनुसार फलको सङ्केत देखेको छ। नम्बर अहिले द्वारदातर्फ, द्वारदाको 19 छ भने मैनाघाट 14।
मान्छे के कति कति नजिक नजिक जान्छन् यार, घेरा घेरा। तर खेलाडीलाई लास्टै झ्याउँछ।
कृपया दर्शक महानुभावहरू, हामी मैनाघाट भर्सेस द्वारदाको खेल अहिले हामी हेरिरहेका छौँ।
भनेकै मान्दैन। तपाईँले यस्तो लिन आउनु पऱ्यो नि त। यति यति बस्नुपर्छ रहेछ कि त्यो घेरा
हाम्रो उता भए चिक्न हाम्रो ठाउँमा
हामीले जुनसुकै ठाउँबाट पनि यहाँ बबिनका युट्युब च्यानल हुनुहुन्छ, बबिनका युट्युब च्यानल सब्सक्राइब गरेर देश विदेशमा
अन्त त यस्तो ठ्याक्कै यहाँ गाडिदिन्छ यहीँ सर यहाँ मात्रै हो।
ठाउँमा खेलेको चिकन त्यहाँ मान्छे नजिकै बस्नु
रहनुभएका जुनसुकै ठाउँमा रहनुभएका मित्रहरूले पनि लाइभ भिडियो हेर्न सक्नुहुनेछ।
जिल्ला त्यहाँ त जाने पनि पाएन भयो, धेरै हुन्छ यहाँ आज
यहाँ मैनाघाट भर्सेस द्वारदा बीच
हामी जितेर गयो।
अस्ति त होइन, जितेन होइन, हिजो चाहिँ जितेको थियो।
हम्सा खम्सी निकै नै कम्पिटिसन गेम चलिरहेको छ।
परेर हिजो
अस्ति चाहिँ लगभग बराबरै भयो।
चाहिँ भ्याएर मैले हल्लाएर निकै मैले चाहिँ हल्लाएको
हिजो चाहिँ मैले आफैहरूकोमा जितेको।
स्पाइक थियो तर बल नियन्त्रणमा,
5000 ल्याएर म पार्न खोजेको 5000 एकचोटि परेन, तिम्रो मात्रै पऱ्यो।
के त्यो त्यसको त्यताबाट फेरि कभर भयो कि फेरि
केटाहरू हिजो हारेछ त्यो मैले हल्लाएको
बल जाली कट्न सकेन, जसको फाइदा द्वारदालाई नै। द्वारदाको 20 छ भने मैनाघाट 14, यानि कि 20-14।
ए उताको 20 रहेछ त।
जान्ने नजान्ने पऱ्यो भने झ्याउ लाग्छ कि हेर्न बल्ल खिच्न पनि झ्याउ लाग्छ कि।
र अहिले नम्बर मैनाघाटतर्फ, मैनाघाटको 15 छ भने द्वारदाको
बक्रा र उसको हेर्नु ठिक हुन्छ
अब फेरि ऊ हुँदैछ नि त,
20।
मैनाघाट फर्स्ट
अहिले।
देउराली कप जस्तो हुँदैछ नि फेरि। अब
जस्तो
अर्को खेलाडी आउँदैछ नि मैनाघाटको
ग्यास
र अहिले नम्बर द्वारदातर्फ, द्वारदाको नम्बर 21 छ भने मैनाघाट 15।
फर्स्ट फर्स्टले यो त अर्को टिम ल्याएको त्यसले यो टिमबाट खेल्ने कि नि त, अर्को टिम ल्याएको क्या। ए भैया
हल्ला केटाहरूले पुरै चारवटा गोटी भइहाल्छ।
जजको नियमअनुसार यहाँ फलको सङ्केत देखेको छ, जसको फाइदा द्वारदालाई नै।
देउरालीको त फुटबलको के अलिक टिम भएको त होइन, भलिबल खासै छैनन् के,
द्वारदाको 22 छ भने मैनाघाट 15, यानि
छैन
फुटबलको चाहिँ छन्।
कि 22-15।
तेरो त्यहाँ होला नि देउराली त।
के भयो त्यहाँको नयाँ
फुटबल त क्लियर
फुल प्लेयर यता बस्छौँ न अगाडि।
गाउँ के भयो, नयाँ गाउँको खेल
हार्यो।
अरे
मिठो प्रयास थियो तर जाली गर्न सफल भएन। द्वारदाको 23 छ भने मैनाघाट 15।
को सर यता कोसँग पर्यो दिपक छोराहरू?
गोल सिस्टम एकतिर एकतिर पारिदिन्छ, मिनमिनसँग पारिदिन्छ हामीलाई फेरि। आजको मैले आफूहरू जित्न सक्दैन
यस्तो हो क्या, देउरालीलाई छिट्टो हराम बनाएको होला नि त
पोल
केटाहरू जहाँ पनि
र फेरि पनि द्वारदातर्फ नम्बर द्वारदाको
केटाहरूले हल्ला गरिदिन्छ,
सिस्टम भनेको
24,
हल्ला गरिहाल्छ नि।
आयोजक बचाउने हो पोल सिस्टममा त फिक्स हो क्या।
यानि कि लास्ट पोइन्ट छ भने मैनाघाटको 15।
आनन्दमा जोसँग पऱ्यो पऱ्यो त्यो ठिक हो क्या। पोल सिस्टम गर्ने नि जाने जाने पारिदिन्छ।
आयोजकको मनलाई हुन्छ कि त्यसमा त,
मिठो स्पाइक हानेर द्वारदाका खेलाडी मित्रहरूले
आयोजकले मजाले बचाउँछ
आफूहरू त फर्स्ट सेकेन्डमा भिन्न
पहिलो सेटको गेम द्वारदा खेलाडी मित्रहरूले आफ्नो हातमा ल्याइसक्नु भएको छ।
कुसुन्डेको बदला लिने भयो क्या द्वारदाले। यिनी फर्स्ट सेकेन्ड भएको कुसुन्डे 40-25 धेरै अब एक सेर खान नदेखिनेलाई
अब दोस्रो सेटको गेम सुरु हुनेछ।
एउटै ग्रुप हो र।
एउटा ग्रुप भन्नाले यिनी द्वारदाको अनि उताको यो फर्स्ट सेकेन्ड साह्रै थिएन यिनीहरूलाई त
कृपया हामी यो गेम निकै नै रोचकमा देख्न सकेका छौँ। यो गेम भनेको मैनाघाट ए भर्सेस द्वारदा बीच
त्यति बेला नि
4-6 नम्बर
भइरहेको छ। मिठो स्पाइक हानेर द्वारदाले खाता खोल्न सफल 1-0। फेरि पनि द्वारदातर्फ नै नम्बर 2-0।
लेबलमा खतम रहेछ।
खै लेभलमा हटाउने
र मैनाघाटको पनि खाता खोल्न सफल 1-2।
ठप्पर
मिठो प्लेस गरेर द्वारदाले आफ्नो खातामा 1 नम्बर जोड्दै 3 गराउनु भएको छ भने मैनाघाट 1।
को लगान लाग्यो हेम? को लगान लाग्यो हेम? बुटु के हाले?
फेरि पनि नम्बर द्वारदाकै 4-1 र अहिले नम्बर मैनाघाटलाई, मैनाघाटको 2 छ भने द्वारदाको 4। फेरि पनि नम्बर मैनाघाटकै 3-4। सर्भिस बल आउट हुन पुगेको छ, जसको फाइदा द्वारदालाई, द्वारदाको नम्बर 5 छ भने मैनाघाट 3। मिठो स्पाइक, अत्यन्तै जोरदार प्रहार गरेर मैनाघाटको खेलाडी मित्रले आफ्नो खातामा 1 नम्बर जोड्दै 4 गराउनु भएको छ भने द्वारदा 5। र अहिले नम्बर द्वारदातर्फ, द्वारदाको 6 छ भने मैनाघाट 4। बल अहिले द्वारदातर्फ, द्वारदाको नम्बर 7 छ भने मैनाघाट 4। मिठो प्लेस थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा द्वारदालाई नै। द्वारदाको नम्बर 8 छ भने मैनाघाट 4। मिठो प्लेस गरेर मैनाघाटका खेलाडी साथीले आफ्नो खातामा 1 नम्बर जोड्दै 5 गराउनु भएको छ भने द्वारदा 8। मिठो सर्ट थियो तर बलले जाली कट्न सकेन, जसको फाइदा द्वारदालाई नै। द्वारदाको नम्बर 9 छ भने मैनाघाट 5। मिठो स्पाइक हानेर मैनाघाट खेलाडी मित्रले पनि आफ्नो खातामा 1 नम्बर जोड्दै 6 छ भने द्वारदा 9। फेरि पनि मैनाघाटतर्फ नै नम्बर मैनाघाट 7 छ भने द्वारदा 9। फेरि पनि मैनाघाटतर्फ नम्बर 8-9, 1 नम्बरको अन्तर देखिन्छ यहाँनिर।
बबले
के छ?
गेम हेरेको कि उता हेरेको?
गेम पनि हेर्ने यता पनि हेर्ने।
त्यो आफै चलिरहेको छ।
फेरि पनि मैनाघाट पुनः नम्बर 9 इक्वल। मिठो प्लेस गरेर द्वारदाका खेलाडी मित्रहरूले 1 नम्बर जोड्दै द्वारदाको 10 छ भने मैनाघाट 9। मिठो स्पाइक थियो तर बल नियन्त्रणमा, मिठो प्रयास थियो तर बल जाली कट्न सफल भएन, जसको फाइदा मैनाघाटलाई नै। मैनाघाटको 10 छ भने द्वारदा 10, यानि कि 10 बराबर। अहिले बल द्वारदातर्फ, नम्बर पनि द्वारदालाई नै 11-10। फेरि पनि द्वारदातर्फ नै नम्बर 12-10। सर्भिस बल आउट, जसको फाइदा मैनाघाटलाई। मैनाघाटको 11 छ भने द्वारदा 12। र अहिले नम्बर द्वारदातर्फ 13-11।
के छ गेम? त्यही होइन, चलिरहेको होला, चल्न त चलिरहेको छ।
चलेको यतापट्टि
कुन चल्यो यार?
बोरालतिर
आइ किन के भयो, कसरी कसरी के भयो, के भएको थियो र
मिठो प्लेस गरेर मैनाघाटको खेलाडी साथीले 1 नम्बर जोड्दै 12 गराउनु भएको छ भने
छोडेको थिएन।
आफै वाक्कै भयो।
द्वारदा 13।
कहाँ गयो त ऊ हाम्रो बाल पाल्ने अरुण खोलाको होइन?
चोरमाराको सुदीपको सालो हो कि ए जेठान सुदीपकै तल हाम्रो घरभन्दा तल।
ए अँ होइन, के हो खास खेलाडी हिँड्नुहुन्छ क्या यस्तो खास?
होइन, ड्राइभर हो, टिप्पर चलाउँछ।
होइन, कोही त त्यतातिरको मान्छेहरू फर्स्ट खेलाडी हिँड्छन् क्या,
खेलाहरू
छक्क पर्न लाग्यो।
फेरि पनि मैनाघाटतर्फ नम्बर 13 इक्वल, यानि कि 13 बराबर।
दाइ छ
अरुण खोलातिर चोरमारीतिर बढी खेलाउँछन् क्या।
खेलाउँछन्।
गोटी चाहिँ उतैबाट लिएर आएको कि
नम्बर अहिले द्वारदातर्फ,
त्यसो लिएर बदला दुई तिनजना कति कति आएको थियो होला, अलिअलि आएको राम्रै आएको थियो होला, अर्को दिन पनि राम्रै भएको थियो होला।
द्वारदाको 14 छ भने मैनाघाट 13।
1.5 लाख जति आएको। हिजो गइयो, आज 10,000 जति गइयो। के हुन्छ सर?
के छ अहिले आजको चाहिँ के छ?
माइनस आएर 10,000, हिजो 25,000।
माइनस हो एउटाले 5,000 जित्छ भनेर आएको थियो भर्खरै।
ब्लकआउट गरेर अहिले मैनाघाटतिर नम्बर 14 इक्वल।
त्यही होटेल।
त्यस्तै नम्बर अहिले द्वारदातर्फ 15-14। सर्भिस बल जालीमा, जसको फाइदा मैनाघाटलाई 15 इक्वल।
दुई फेर बिगारिसक्यो।
बल जालीमा र नम्बर मैनाघाटतर्फ मैनाघाटको 16 छ भने द्वारदा 15।
तपाईँलाई पनि खुब हेर्न मन लाग्छ क्या भलिबल त है?
म भलिबल भन्दा फुटबल रमाइलो लाग्छ।
फुटबल त त्यहाँ भएको थियो नि नयाँ गाउँमा, हेर्नुभयो?
फेरि पनि मैनाघाटतर्फ नै नम्बर 17-15, यानि कि
7जना खेलेको
खास कति कतिजना खेल्छन्?
मैनाघाटको 17 छ भने द्वारदाको 15।
7जना हो अरे, 14जना भन्ने सुनेको, म त गएको छैन। त्यो 7जना भनेपछि नगएको रङ भन्ने कि
अत्यन्तै मिठो प्रहार गरेर द्वारदाका खेलाडी मित्रले आफ्नो खातामा 1 नम्बर जोड्दै 16-17। सर्भिस बल आउट भयो र जसको फाइदा मैनाघाटलाई। मैनाघाटको नम्बर 18 छ भने द्वारदा 16।
3 नम्बर त त्यसैको होला।
ब्लक आउट भएर अहिले नम्बर द्वारदातर्फ, द्वारदाको 17 छ भने मैनाघाट 18।
कति बेला आउनुभयो?
भर्खरै आउँदै भने, आउँदै भने किनभने रक्सीहरू झ्यापैभरि के छ? कसको हो यो खेलेको?
द्वारदा र मैनाघाट
फेरि पनि मैनाघाटतर्फ नम्बर 19-17, यानि कि
एक सेट जितिसक्यो क्या कि
जोर्दा कताको हो
मैनाघाटको 19 छ भने द्वारदा 17।
द्वारदा? खै कतातिरको हो नि द्वारदा?
यो? महिनाको जोर्दा।
द्वारदा यताको, मैनाघाट उताको।
अँ ल ल,
खेल्न त राम्रो खेले हन्। ठक ठक। ओ
मिठो प्लेस गरेर द्वारदाले आफ्नो खातामा 1 नम्बर जोड्दै 18 गराउनु भएको छ भने मैनाघाट 19।
भाइ अलिकता अलिकता यता बस।
बलकआउट हुन पुगेको छ यहाँनिर मैनाघाट लाइन नम्बर 20-18, यानि कि मैनाघाटको 20 छ भने द्वारदा 18।
सबै लाउँदै के हो, सबै लाउँदै देखिन्छ।
ए स्कुल त छुट्टी भयो क्या हो क्या?
फेरि पनि मैनाघाटलाई नै नम्बर 21-18।
यताको सीमाको लेखेको छ, किरण लेखेको छ, नाम होला नि त्यस्तो होइन।
अँ
खुला हुन पाउँदाखेरि
हाने माछी कान गफ बोल्यो कि भाइ,
भयो नि ठिकै छ।
अन्त गफ बोल्यो कि।
हामीले यो गेम निकै रोचक देखिरहेको, कम्पिटिसन घम्सा घम्सी गेम जारी छ। र अहिले द्वारदातर्फ नम्बर द्वारदाको 19 छ भने मैनाघाट 21।
19 सिधै हान्ने भयो।
मिठो प्लेस गरेर मैनाघाटले पनि आफ्नो खातामा 1 नम्बर जोड्दै 22 गराउनु भएको छ भने द्वारदा 19, यानि कि 22-19।
भ्यायो। उतै गयो जितेको भनेपछि ए यता गएर फाइनल खेल्छ भनेपछि
होइन बराबर हुन्छ। त्यही खेल्ने सोच हो क्या,
छ्या
फेरि पनि मैनाघाटकै नम्बर 23-19।
त्यही खेल्ने सोच हो क्या यिनीहरूको। उताबाट यता आँखामा घाम लाग्दा त जितेको मान्छे, यता त आँखामा घाम पर्दैन नि। अन्त यत्तिकै रोकिनु पनि सक्छ फेरि खेल्नु।
मिठो सर्ट प्रहार गरेर फेरि पनि आफ्नो खातामा 1 नम्बर जोड्दै 24 मैनाघाटको छ भने द्वारदा 19, यानि कि मैनाघाटको लास्ट पोइन्ट।
हान्न त हानेको राम्रो। सक्यो, भ्याइयो भ्याइयो।
आउट हाल्नु।
र यसै गरी पहिला दुवै टिमले एक एक सेट, यहाँनिर दुवै टिमले एक एक सेट जित्नु भएको छ।
दुवै टिमले एक एक सेट र अब फाइनल।
र अहिले मैनाघाटले खाता खोल्न सफल 1-0। राम्रो प्रहार थियो तर बल आउट हुन पुगेको छ। फेरि पनि मैनाघाटतर्फ नै नम्बर 2-0। जजको अनुसार यहाँनिर फलको सङ्केत देखिएको छ। फेरि पनि मैनाघाटतिर नम्बर मैनाघाटको 3 छ भने द्वारदाको कुनै पनि नम्बर आएको छैन अहिलेसम्म। फेरि पनि कन्टिन्यू नम्बर 4-0। यसपछिको गेम भनेको तालदेवी युवा क्लब खक्रा भर्सेस सूर्यमुखी युवा क्लब मोटेखरक बीच हुन गइरहेको छ। तसर्थ खेलाडी मित्रहरू तपाईँहरू तयारीको साथ बसिदिनुको लागि अनुरोध गर्दछु। र नम्बर कन्टिन्यू नै छ मैनाघाटतर्फ। मैनाघाटको 6 छ भने द्वारदाको कुनै पनि नम्बर अझैसम्म आउन सकेको छैन।
बाबु ओ भाइ ओ भाइ।
जिरोमा भ्याउँछ क्या हो?
धेरै बेरपछि द्वारदाले खाता खोल्न सफल। 1-6। मिठो स्पाइक गरेर मैनाघाटका खेलाडी मित्रले आफ्नो खातामा एक नम्बर जोड्दै मैनाघाटको 7 छ भने द्वारदा 1। मिठो प्लेस गरेर द्वारदातिर नम्बर 2-7। फेरि पनि नम्बर अहिले मैनाघाटतर्फ 8-2। अहिले द्वारदालाई नम्बर 3-8। पुनः नम्बर द्वारदालाई नै 4-8। मिठो सर्ट प्रहार गरेर मैनाघाटले पनि आफ्नो खातामा एक नम्बर जोड्दै 9 गराउनु भएको छ भने द्वारदा 4। यस्तै मिठो सर्ट प्रहार गरेर द्वारदाका खेलाडी साथीले पनि आफ्नो अङ्क तालिकामा एक नम्बर जोड्दै द्वारदाको 5 छ भने मैनाघाट 9।
दुवै टिमले एक एक सेट जितेपछि यो फाइनल खेल।
मिठो प्लेस गरेर मैनाघाटका खेलाडी साथीले आफ्नो खातामा एक नम्बर जोड्दै 10 गराउनु भएको छ भने द्वारदा 5। मिठो सर्ट थियो तर बल नियन्त्रणमा। मिठो प्लेस तर बल अझ पनि नियन्त्रणमा छ। मिठो स्पाइक र नम्बर अहिले द्वारदालाई, द्वारदाको नम्बर 6 छ भने मैनाघाट 10। अहिले मैनाघाटलाई नम्बर 11-6। र अहिले द्वारदातर्फ नम्बर 7-11। मिठो सर्ट थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा द्वारदालाई। द्वारदाको नम्बर 8 छ भने मैनाघाट 11, यानि कि 8-11। प्रयास राम्रो थियो तर बल आउट हुन पुगेको छ, जसको फाइदा मैनाघाटलाई। मैनाघाटको 12 छ भने द्वारदा 8। मिठो प्लेस गरेर द्वारदाका खेलाडी मित्रहरूले पनि आफ्नो खातामा एक नम्बर जोड्दै 9 गराउनु भएको छ भने मैनाघाट 12।
बलले जाली गर्न सकेन, जसको फाइदा मैनाघाटलाई नै। 13-9। र अहिले नम्बर द्वारदालाई, द्वारदाको 10 छ भने मैनाघाट 13। मिठो स्पाइक हानेर द्वारदाले पनि आफ्नो खातामा एक नम्बर जोड्दै 11 गराउनु भएको छ भने मैनाघाट 13 यानि कि 11-13। मिठो प्रहार थियो तर ब्लक कट्न सफल भएन। नम्बर 12-13 यानि कि 12-13, एक नम्बरको अन्तर छ मैनाघाटको। मिठो स्पाइक हान्दै मैनाघाटका खेलाडी साथीले आफ्नो खातामा एक नम्बर जोड्दै 14 गराउनु भएको छ भने द्वारदा 12। मिठो स्पाइक थियो तर बल आउट हुनुभएको छ, जसको फाइदा मैनाघाटलाई नै। 15-12। जजको अनुसार यहाँनिर फलको सङ्केत देखेको छ मैनाघाटलाई नम्बर 16-12। अहिले द्वारदातर्फ नम्बर 13-16। मिठो स्पाइक थियो तर बल नियन्त्रणमा, मिठो प्लेस गरेर द्वारदाले आफ्नो अङ्क तालिकामा एक नम्बर जोड्दै 14 गराउनु भएको छ भने मैनाघाट 16 यानि कि 14-16। यस्तो मिठो स्पाइक तर बल भन्न सकिएन। र अहिले नम्बर मैनाघाटतर्फ मैनाघाटको 17 छ भने द्वारदा 14। र फेरि पनि मैनाघाटतर्फ नै नम्बर 18-14। फेरि पनि पुनः नम्बर मैनाघाटकै, मैनाघाटको 19 छ भने द्वारदा 14। यसपछिको गेम भनेको तालदेवी युवा क्लब खक्रा भर्सेस सूर्यमुखी युवा क्लब मोटे खडकका खेलाडी मित्रहरू, तपाईँहरू तयारीका साथ बसिदिनका लागि अनुरोध गर्दछु। मिठो प्रयास थियो तर बल आउट हुनुभएको छ, जसको फाइदा मैनाघाटलाई। मैनाघाटको 20 छ भने द्वारदा 15। सर्भिस बल राइट र जसको फाइदा मैनाघाटलाई नै 21-15।
सकेन उताको यार, किन ढिलो गरे यार।
केटी राम्रो खेलाडी हो त है।
मिठो प्लेस गरेर द्वारदाले आफ्नो खातामा एक नम्बर जोड्दै 16 गराउनु भएको छ भने मैनाघाटको 21।
त्यो होइन, को सबभन्दा डेन्जर स्पाइक
गाडी
सबभन्दा हान्ने कसले हो?
त्यो
गयो
मिठो प्लेस गरेर अहिले फेरि मैनाघाटतर्फ नम्बर 22-16 यानि कि 22-16।
जित्यो होइन।
त्यो घुमाएर मिसिन यो पनि आउने, यो पनि आउने मुडे
मिठो स्पाइक हानेर मैनाघाटतर्फ नै नम्बर 23-16 यानि कि 23-16।
मुडे बनाएको त्यता बनाउने
फेरि पनि मैनाघाटलाई नम्बर 24, मैनाघाटको नम्बर 24 यानि कि लास्ट पोइन्ट मैनाघाटको छ भने द्वारदा 16। र अहिले द्वारदातर्फ नम्बर द्वारदाको 17 छ भने मैनाघाट 24।
पहिला
पहिला खतरा हुन्थ्यो है।
पहिला हो।
सर्भिस बल आउट भएर यो गेम भनेको मैनाघाटले हात पारेर मैनाघाट क्वार्टर फाइनलमा प्रवेश गर्नुभएको छ भने द्वारदा सो खेलबाट बाहिरिनु भएको छ।
सेकेन्ड सटर आउँछ नि।
र तालदेवी खक्रा भर्सेस सूर्यमुखी युवा क्लब, सरी
जिते। पहिला पनि तिमीले जितेको फाइनल खेलेन।
सूर्यमुखी युवा क्लब मोटे खरकका खेलाडी साथीहरू छिटोभन्दा छिटो खेल मैदानमा
फाइनल खेल्यो कि?